अब कहाँ आएर चेन्ज भयो त दुईटा मेथडमा भनेर भन्दाखेरि दुईटा मेथडमा सबै कुरा सेम थियो, तर कहाँ आएर चेन्ज आएको छ भनेर भन्दाखेरि जब सेटलमेन्टका कुराहरू आए, जस्तै यहाँबाट चेन्ज भयो। यहाँ हामीले के गर्यौँ मेथड नम्बर 1मा भन्दाखेरि सामान्य रूपमा जस्तै जोनसँगको कारोबार कतिको थियो भनेर भन्दा सुरुमा जोनसँगको कारोबार कतिको लिनुपर्ने अथवा दिनुपर्ने भनेको थियौँ भनेर भन्दा जस्तै जोनसँग कारोबार गर्दा 50,000 बराबरको कारोबार भएको थियो हो। 50,000 बराबरको कारोबारमा सेटलमेन्ट कतिको भयो जोनसँग? 10,000को भयो। अब त्यो सेटलमेन्ट गर्ने बेलामा मेथड नम्बर 1मा मैले सोचिनँ बिचबिचमा मलाई नाफा भयो कि घाटा भयो कि त्यो सेटलमेन्टमा भन्ने कुरो मैले सोच्नै परेन। मेथड नम्बर 1मा सामान्य रूपमा $10,000 बराबरको पैसा आयो भने मैले के गरेँ भन्दा 10,000 इन्टु कतिको रेटमा हो, 51को रेटमा भनेपछि जतिको रेटमा आयो त्यतिमै मैले के गर्दै भन्दाखेरि बुक गरेँ। बिचबिचमा मैले नाफा भयो कि घाटा भयो कि भन्ने कुरो एनालाइज गर्दै गरिनँ। तर मेथड नम्बर 2मा के भने भनेर भन्दाखेरि यता जोनलाई बुक गर्ने बेलामा 47को रेटमा बुक गरेको थियो, आज तपाईँको तिर्दाखेरि 51को रेटमा तिरियो भनेपछि अब के भयो त भन्दाखेरि 47 र 51को डिफरेन्स भनेको 4 रुपियाँ पर डलरको मलाई के भयो भनेर भन्दाखेरि घाटा भयो भनेर मैले 40,000 4 इन्टु 10,000 भनेर कति गरेँ 40,000 घाटा भयो। भनेपछि हरेक सेटलमेन्टमा मैले मेथड नम्बर 2मा के भनेको छु भन्दाखेरि घाटा भयो कि नाफा भयो, घाटा भयो कि नाफा भयो भन्ने कुरा गरेँ। र लास्टमा फाइनल्ली फेरि के गरेँ मेथड नम्बर 2मा भन्दाखेरि जति जति तपाईँको डलर ब्यालेन्समा रिसिएबल अथवा पेएबल थियो त्यसलाई रिस्टेट गर्ने क्रममा अथवा क्लोजिङ रेटमा ल्याउने क्रममा पहिला कतिमा बुक भएको थियो, क्लोजिङ रेटमा ल्याउनको लागि मैले कतिको जर्नल इन्ट्री पास गर्नु पर्यो भन्ने कुरो हेर्नु पर्यो। जुन अलिकति के भयो भन्दाखेरि टेन्सनको विषय भयो। बिचबिचमा सेटलमेन्ट गर्दा नाफा घाटा कति भन्नु पर्यो, यता तपाईँको चाहिँ क्लोजिङमा अथवा तपाईँको फाइनल्ली सब्सिक्वेन्ट रिकग्निसन गर्ने क्रममा एफसिएमआईहरूलाई कतिले तपाईँको जर्नल इन्ट्री पास गर्नु पर्यो। यो हेडेक त भयो नि तपाईँलाई, कतिमा पहिला गरेको थिएँ, 50मा पहिला गरेको थिएँ भनेपछि कतिले बढाउनु पर्यो, 6ले बढाउनु पर्यो। यहाँ 54ले तपाईँको चाहिँ हाम्रो बुक गरेको थिएँ भनेपछि कतिले बढाउनु पर्यो, 2ले बढाउनु पर्यो भनेर भने, 49मा बुक भएको थियो भनेपछि कतिले बढाउनु पर्यो भनेर भन्दा 56 पुऱ्याउनुलाई 7ले बढाउनु पर्यो भनेर भने, यता 47 थियो भने नि मैले बढाउनुको लागि कतिमा पुऱ्याउनु पर्यो भने 9ले बढाउनु पर्यो भने यी कुराहरू तपाईँ के गर्नु पर्यो भन्दा एनालाइज गर्नु पर्यो मेथड नम्बर 1मा। तर हुने त के रहेछ भन्दा डाइरेक्टली तपाईँको बिचबिचमा नाफा अथवा घाटा तपाईँको चाहिँ एनालाइज नगरिकन एफसिएमआईहरूलाई चाहिँ क्लोजिङ रेटमा ड्राफ्ट गर्ने अनि ट्रायल जतिले ट्याली हुन्न त्यही नै हाम्रो के हो भन्दा फरेन एक्सचेन्ज लस अथवा गेन हो भनेर भन्दाखेरि पनि कुरो त त्यही नै आउँदो रहेछ भन्ने कुरा सहिलो यो भयो। तर प्रोभाइडेड अब यो ट्रायल ट्याली नहुने कारण त अरू पनि हुनसक्छ नि। मानौँ मैले वेज चाहिँ 1 लाखको ठाउँमा कति लेखिदिएको रहेछु अरे भनेर भन्दा झुकिएर 10 लाख लेखिदिएको रहेछु अरे हुनसक्छ, अथवा 10,000 लेखिदिएको रहेछु अरे, यहाँ 10,000 लेखिदियो अरे झुकिएर। यो हुने बित्तिकै ल भन्नुहोस् त मैले त के मान्ने भयो भन्दा I will assume कि जतिले ट्रायल ब्यालेन्स ट्याली भएन त्यो एक्सचेन्ज लस अथवा गेन हो भनेर भन्दाखेरि अब त यसमा तपाईँ कति थपिने भयो भन्दाखेरि 10,000 हुनुपर्ने 1 लाख, मैले 10,000 लिएपछि 90,000 पुगेन, त्यसको इफेक्ट पनि कहाँ आउँछ फेरि भन्दाखेरि यहीँ फरेन एक्सचेन्ज लसमा तपाईँ के हुने भयो भनेर भन्दा 90,000 थपिन आउने भयो। भनेपछि प्रोभाइडेड अरू कुरा सबै कुरा ठिक गर्नु भएको छ भने जति डिफरेन्स छ त्यो के हो भनेर भन्दा फरेन एक्सचेन्ज लस अथवा गेन हो भनेर भन्नु। तर अरू ठाउँमा पनि गल्ती गर्ने अनि यही हो फरेन एक्सचेन्ज लस गेन भनेर भन्दाखेरि फेरि मिल्दैन भन्ने कुरा गति पोइन्ट। भनेपछि यी कुरालाई हामीले के गर्नु पर्यो भन्दाखेरि राम्रोसँग बुझ्नु पर्यो अलङ विथ the के भन्दाखेरि प्रोभिजन अफ एनएस। आउनुहोस् अब एनएसका प्रोभिजन्सहरूमा के के लेखेका छन् भन्ने कुरो हेरौँ। त्यो पङ्खा लाउनु त लाउनु, अलिक घटाउनु है। ल पढ्नुहोस्।
आउनुहोस्, भनेपछि इनिसियल रिकग्निसन त बुझिहाल्नुभयो केमा हुने रहेछ, spot rate. Spot rate is the rate for immediate के भन्यो भन्दा सेटलमेन्ट भन्यो भने सब्सिक्वेन्ट रिकग्निसन केमा गर्नु पर्यो भन्दा यदि मोनिटरी आइटम हो भने के हो अरे मोनिटरी आइटम भनेको भन्दाखेरि यहाँ लेख्यो मनी हेल्ड अथवा asset or liability to be received अथवा पेड फिक्स्ड इन एमाउन्ट भनेको fixed under contract in foreign currency भनेर भन्यो। कि त सेटलमेन्ट अथवा रियलाइजेसन केमा हुन्छ अरे फरेन करेन्सीमा हुन्छ अरे। भनेपछि इक्जाम्पलमा एफसिएमआईको के हो भन्दाखेरि debtor, creditor, loan and advance, loan received, outstanding expense भनेपछि के हो त भन्दाखेरि खास गरी मैले तपाईँको यसलाई समरीमा भन्यो भने नै जेनेरल्ली के हुन्छ रिसिएबल अर पेएबल जुन करेन्ट एसेट अथवा करेन्ट लाइबिलिटीमा आउँछ, हुन त नन करेन्ट पनि हुन सक्ने भयो, जस्तै लोन भन्यो भने नन करेन्ट पनि हुन सक्ला। Receivable or payable whose realization or settlement is in foreign currency भन्न सक्ने। ठिक छ। भनेपछि सामान्य भाषामा अथवा बुझ्ने भाषामा त्यो कि त रिसिएबल हो कि त पेएबल हो र त्यसको सेटलमेन्ट अथवा रियलाइजेसन फरेन करेन्सीमा हुन्छ नि त्यो एफसिएमआई हो भनेर बुझौँ। भनेपछि debtor, creditor, foreign debtor, foreign creditor, foreign तपाईँको लोन, फरेन लोन प्रोभाइडेड, यो सबै के हो भनेर भन्दाखेरि either they are receivable or payable whose settlement is in foreign currency. त्यही भएर त्यो के हो भन्दाखेरि एफसिएमआई हो। इक्जाम्पलहरू मैले बनाउन सक्छु। भनेपछि के के हो भनेर भन्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि foreign debtor, foreign creditor, foreign पेएबल्सहरू, foreign loan, foreign loan provided, यी सबै इक्जाम्पल्सहरू यावत इक्जाम्पल के हो भन्दाखेरि एफसिएमआईको हो भन्ने कुरो भयो। अब यो एफसिएमआईमा जब मैले क्लोजिङ रेटमा ल्याउँछु, त्यो क्लोजिङ रेटमा ल्याउँदाखेरि केही नाफा अथवा घाटा भयो भने त्यसलाई कहाँ लानु अरे भन्दाखेरि as foreign exchange gain or loss should be recognize in profit and loss account. भनेपछि यो foreign exchange loss or gain जुन मैले ट्रायलमा देखाएँ 10,66,000, त्यो फाइनल्ली कहाँ जान्छ त? प्रफिट एन्ड लस एकाउन्टमा जान्छ। ठिक छ, आउनुहोस् कुरा अगाडि बढाउँ। अब खास गरी मैले के भनेको थिएँ भनेर भन्दाखेरि एनएस 1 पढाउँदाखेरि के भन्ने थियो भनेर भन्दा ओसिआई भन्ने कन्सेप्ट पनि मैले पढाएको थिएँ, अदर कम्प्रिहेन्सिभ इन्कम। जेनेरल्ली के भन्ने थियो भन्दाखेरि अनरियलाइज्ड गेन अथवा अनरियलाइज्ड लस चाहिँ ओसिआईमा जान्छ, रियलाइज गेन र रियलाइज तपाईँको चाहिँ हाम्रो के भन्दाखेरि लसहरू चाहिँ केमा जान्छ जेनरली भन्दाखेरि प्रफिट एन्ड लस एकाउन्टमा। तर शब्द के भनेछु भन्दा जेनेरल्ली है, मैले के भनेको थिएँ भन्दा यदि ओसिआईको कम्पोनेन्ट्सहरूलाई हेर्नुभयो अथवा एनालाइज गर्नुभयो भने के पाउनुहुन्छ भन्दाखेरि जेनरली त्यहाँ भएका आइटम्सहरू अनरियलाइज्ड नै पाउँछौँ। तर I can not से के भन्दा all unrealize gain or loss will form part of OCI भनेर भन्न चाहिँ सक्दिनँ भनेर भनेको थिएँ। किन भन्दाखेरि ओसिआई अहिलेसम्म रुल बेस छ, कन्भेन्सन बेस छ, यो ओसिआईमा जान्छ भने नि जान्छ, जान्न भने नि जान्न भन्ने ढङ्गले हामी के गरेको छौँ भन्दाखेरि अहिलेसम्म चलिरहेको छौँ। जेनेरल्ली के भने मैले फेरि शब्द ओसिआईको आइटम्सहरू हेऱ्यौँ भन्यो भने नि अनरियलाइज गेन अथवा लसहरू तपाईँको भएको पाउँछौँ, तर के भन्न सक्दिनँ भनेर भन्दा सबै अनरियलाइज गेन र सबै अनरियलाइज लस ओसिआईमै जानुपर्छ भनेर भन्न चाहिँ मैले सक्दिनँ भनेर भने। त्यसको एउटा इक्जाम्पल हो, जस्तै यहाँ तपाईँको चाहिँ मैले लस भनेर जुन 1066 भने त्यो 1066मा रियलाइज भएको लसहरू एक ठाउँमा छ होला, तर अनरियलाइज लस कति हो भन्दाखेरि यो 1022 भनेको आजको डेटमा सेटलमेन्ट भएको अवस्थामा कतिको घाटा भयो अरे भनेर भन्दा 1022को घाटा भयो अरे। के यो भइसकेको हो र? होइन नि। खास गरी that is not के भनेर भन्दा रियलाइज्ड एट भइसकेको घाटा त होइन, तर यसले के गर्यो भन्दा नेसनल रूपमा आजको डेटमा यदि तपाईँको सेटलमेन्ट भयो भन्यो भने तपाईँको घाटा हुन्छ कतिको, 1022को भन्यो। द्याट्स के भन्दाखेरि स्टिल अनरियलाइज भनेपछि यदि त्यही कन्सेप्ट भन्ने हो भने त अनरियलाइज गेनहरू सबै ओसिआईमा जान्छ भन्ने हो भने त तपाईँ के गर्नु पर्थ्यो, यो 10-22लाई पनि त ओसिआईमा लानु पर्थ्यो होला। तर मैले भनिसकेँ के भन्दाखेरि ओसिआईमा आएका आइटम्सहरू भनेको रुल बेस छन्, त्यही कारणले गर्दाखेरि मैले भनेको कन्सेप्ट कति ठाउँमा के हुन्छ भन्दा मात खान्छ कि के भनेर भन्दाखेरि अनरियलाइज गेन अथवा लसेसहरू ओसिआईमा जान्छ भन्दाखेरि कहिलेकाहीँ नमिल्न सक्छ। तर I can से के भन्दाखेरि हरेक आइटम जुन ओसिआईमा छन् त्यो चाहिँ अनरियलाइज छ भन्न चाहिँ बरु पाउँछु भनेर भनेको थिएँ।
त्यसको इक्जाम्पल मैले के गरेँ भन्दा यहाँ इलस्ट्रेट गरेर पनि देखाएँ। जति तपाईँको फरेन एक्सचेन्ज लस अथवा गेन छ त्यो रियलाइज होस् अनरियलाइज होस् तपाईँले के गर्नु पऱ्यो अरे प्रफिट एन्ड लस एकाउन्टमा नै चार्ज गर्नु पऱ्यो भनेर भन्छ। ठिक छ। अब हामी सब्सिक्वेन्ट रिकग्निसनमा छौँ भने नै सब्सिक्वेन्ट रिकग्निसन यदि त्यो आइटम मोनिटरी आइटम होइन भने चाहिँ के गर्ने भन्ने कुरो आउँ। ठिक छ। बी नम्बर, यदि तपाईँको चाहिँ आइटमहरू नन मोनिटरी हो रे भनेर भन्नुको मतलब जे जे एफसिएमआई होइन त्यो सबै के हो, नन मोनिटरी हो भनेर भन्नु पर्यो। जस्तै इक्जाम्पलमा property plant and equipment, inventory, investment, यो तपाईँ के होइन भनेर भन्दाखेरि एफसिएमआई होइन। एफसिएमआई के हो भन्दा जस्तै प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट कोसँग किन्नु भएको थियो, यदि विदेशबाट किन्नु भएको त्यो चाहिँ एफसिएमआई हो। त्यस्तै इन्भेन्ट्री भनेर भने इन्भेन्ट्री एफसिएमआई भने कि इन्भेन्ट्री कोसँग किन्नु भएको थियो, यदि विदेशबाट किन्नु भएको थियो भने त्यो जोसँग किनेको त्यो के होला, एफसिएमआई होला। त्यो ढङ्गले तपाईँको अगाडि बढ्नु पर्यो। भनेपछि जे जे हाम्रो एफसिएमआई होइन त्यो सबै के हो भन्दाखेरि नन मोनिटरी आइटम हो। त्यो नन मोनिटरी आइटमलाई केमा रेकर्ड गर्ने भन्दाखेरि such non monetary item should be recorded as at each balance sheet date. असार मसान्तमा केमा बुक गर्ने हो रे भनेर भन्दा हाम्रो हिस्टोरिकल कस्टमा बुक गर्ने। यही कुरा गऱ्यौँ हामीले, हिस्टोरिकल कस्टमा बुक गरेको गरेँ। जस्तो फिक्स एसेट मैले 47को रेटमा किनेको थिएँ, 50,000 इन्टु 47को रेटमा किनेको थिएँ। अघि हिसाब गर्ने बेलामा त मैले के गरेँ भन्दाखेरि क्लोजिङमा पनि त 50,000 इन्टु 47को रेटमा के गरेँ भन्दाखेरि क्यारी गरेँ हो। भनेपछि हामीले के गर्दो रहेछौँ भन्दाखेरि हिस्टोरिकल कस्टमा बुक गर्दो रहेछौँ भन्ने कुरो भयो नन मोनिटरी आइटमलाई। अब कहिलेकाहीँ तपाईँको चाहिँ नन मोनिटरी आइटमलाई पनि हामीले के गरेको हुन्छौँ भनेर भन्दा रिभ्यालुएसन गरेको हुन्छौँ। जस्तै प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टकै कुरा गरौँ, एनएस 16को मुताबिक मैले के गर्न सक्छु भनेर भन्दाखेरि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई either I can book it under a cost model, cost मोडलमा recognise गर्ने हो भने प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई सब्सिक्वेन्टली केमा देखाइन्छ भनेर भन्दा original cost minus accumulated depreciation minus accumulated impairment लसमा हामीले के गर्छौँ भन्दाखेरि क्यारिङ भ्यालुमा के गर्छौँ भन्दाखेरि रिकग्नाइज गर्छौँ। के भयो भने कस्ट मोडल युज गर्यो भने होइन, रिभ्यालुएसन मोडल युज गर्छु भन्नु पाइन्छ कि पाइन्न? प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई पाइन्छ। यदि रिभ्यालुएसन मोडल युज गर्ने हो भन्यो भने हामीले के गर्थ्यौँ भन्दाखेरि फेयर भ्यालु क्यालकुलेट गर्न थाल्थ्यौँ। जुन दिनमा तपाईँले रिभ्यालुएसन गर्दै हुनुहुन्छ त्यो रिभ्यालुएसन गर्दाको दिनको फेयर भ्यालुमा हामीले के गर्छौँ भन्दाखेरि रिकग्नाइज गर्छौँ भन्ने कुरो भयो। यदि फेयर भ्यालु बढी छ भन्यो भने हामीले रिभ्यालुएसन सरप्लसको थ्रुबाट के गर्ने भयौँ भन्दा ओसिआईमा लाने भयौँ। होइन, तपाईँको चाहिँ रिभ्यालुएसन डाउनवर्ड गऱ्यो भने प्रफिट एन्ड लस एकाउन्टमा चार्ज गरेर भन्ने कुरो हामीले कहाँ पढेको, एनएस 16मा पढेको कुरा हो। भनेपछि यदि तपाईँले नन मोनिटरी आइटमलाई फेयर भ्यालुमा बुक गर्नुभएको छ भने चाहिँ के भनेछ हाम्रो एनएसले भनेर भन्दाखेरि you need to use the exchange rate when the fair value was measured भनेर भन्यो। भने के, यदि तपाईँले यो फिक्स एसेट जस्तै प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट नै मलाई सहिलो छ, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई कस्ट मोडलमा बुक गर्नुभएछ भने के गर्ने अरे भन्दाखेरि हिस्टोरिकल कस्टमा तपाईँ के गर्नु पर्यो भन्दा रेकर्ड गर्नु पर्यो। होइन, फेयर भ्यालु मोडलमा जानुभएछ भने तपाईँले जुन दिन फेयर भ्यालु क्यालकुलेट गर्दै हुनुहुन्छ त्यो दिनको एक्सचेन्ज रेट के गर्नु पर्यो अरे भन्दाखेरि क्यालकुलेट गर्नु पर्यो। Let us take an example for this. मैले के भने भनेर भन्दाखेरि यहाँ इक्जाम्पल पनि दिएको छु। एउटा के छ अरे भन्दा एयरप्लेन खरिद गरियो अरे। अक्षर बुझिएछ? बुझेको छैन भने तपाईँ आफैले कपीमा लेख्ने हो कि त्यहीँ रिराइट गर्ने हो गर्नु है। हजुर हेर्नु, श्रावणको 1 गते 2074 सालमा हामीले के गर्यौँ अरे भनेर भन्दाखेरि एयरप्लेन खरिद गऱ्यौँ अरे। अनि यसरी रोटेट गरौँ न, एन्टी क्लकवाइज, एन्टी क्लकवाइज। हेर्नु, एउटा एयरप्लेन खरिद गरियो कतिको भनेर भन्दा 1 लाख डलरको। जब तपाईँको चाहिँ एक्सचेन्ज रेट कति थियो भनेर भन्दा 100को रेट थियो अरे। अब हामीले 32 असाढ 2075मा एयरप्लेन वाज रिभ्यालुड टु कति भन्यो भन्दाखेरि 120 पर डलर। 120 पर डलर हुँदाखेरि भनौँ न तपाईँको एक्सचेन्ज रेट त्यतिखेर रिभ्यालुएसन गर्दाको दिनमा कति थियो अरे भन्दा 120 थियो अरे। र हामीले रिभ्यालुएसन गर्दाखेरि कतिमा गरियो अरे भनेर भन्दाखेरि यो 1 लाखको प्लेन अब 1 लाख रहेन, हाम्रो के भयो भनेर भन्दा it is revalued upward by कति डलर, 10,000 डलरले हाम्रो के भयो भन्दाखेरि यसको प्राइजिङ बढ्यो अरे भन्ने कुरो आयो। ल भन्नुहोस् यसको जर्नल इन्ट्री के गर्नुहुन्छ होला?
एयरप्लेन खरिद गर्दाको दिनको जर्नल इन्ट्री भन्नु पर्यो मलाई, रिभ्यालुएसन गर्दाको जर्नल इन्ट्रीहरू भन्नु पर्यो भन्ने कुरो आयो। Can you tell me? सुरुमा 1/4/2074मा एयरप्लेन खरिद गर्दाखेरि मैले केमा बुक गर्ने भएँ भन्नुहोस् त? एयरप्लेनलाई डेबिट गरेँ कतिको रेटमा भन्दाखेरि $1 लाख इन्टु 100को रेटमा, ठिक छ। कति आयो? 100 लाख अथवा 1 करोड भयो टु क्यास 100 लाखको। अब कुरा आयो के भनेर भन्दाखेरि रिभ्यालुएसन गऱ्यौँ भन्ने कुरो आयो। भनेपछि पहिला रिभ्यालुएसन गर्दाखेरि भन्नुहोस् त, त्यो रिभ्यालुएसन गर्दाखेरि हामीले कसरी डिल गर्थ्यौँ भन्ने कुरोहरू त यो एयरप्लेन भनेको के हो? प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट हो। भनेपछि हामीले केलाई रिफर गर्नु पर्यो भनेर भन्दा we need to refer property plant and इक्विपमेन्टको NS. भनेपछि रिभ्यालु अपवार्ड गर्दाखेरि के गर्नुपर्छ होला भन्नुहोस् त? अब सम्झिनुहोस् के भन्ने थियो हामीले। जब रिभ्यालुएसन अपवार्ड गर्छौँ fair value of the asset र तपाईँको चाहिँ हिस्टोरिकल कस्ट बिचको डिफरेन्स जति छ त्यसलाई हामीले के गर्छौँ भन्दाखेरि रिभ्यालुएसन सरप्लसमा लान्छौँ। त्यो रिभ्यालुएसन सरप्लस भनेको के को पार्ट हुन्छ? अदर कम्प्रिहेन्सिभ इन्कमको पार्ट हुन्छ भनेर हामीले पढाएको थियौँ, ठिक छ। भनेपछि त्यही कुरा गरौँ। अब मैले एयरप्लेनको ब्यालेन्स बढाउनु पर्यो अरे, कहिले? 32 असार 2075मा एयरप्लेनको ब्यालेन्स बढाउनु पर्यो कतिले भन्दाखेरि 1,10,000 पुऱ्याउनु पर्यो अरे। अहिले कति छ? डलरमा कुरा गर्ने हो भने नै हामीले 1 लाख डलरमा बुक गरेको हो, त्यो तपाईँको बढेर कतिमा आउनु पर्यो अरे भन्दाखेरि 1.10मा आउनु पर्यो अरे। भनेपछि मैले कति डलर बढाउनु पर्यो? $10,000 बढाउनु पर्यो, ठिक छ। इन्टु मानौँ सुरुमा हाम्रो एक्सचेन्ज रेट कति थियो भनेर भन्दा 100कै रेटमा थियो। भनेपछि मैले के गरेँ भनेर भन्दाखेरि 100कै हिसाबमा हालेँ, कति आयो? How much lakh भन्नुहोस् त? 10 लाख, ठिक छ। टु केमा लैजाउँ भन्दाखेरि रिभ्यालुएसन सरप्लस कतिको आयो? 10 लाख। पहिला के गरेँ भनेर भन्दाखेरि यो 100कै रेटमा मैले के गरेँ भनेर भन्दा रिभ्यालु अपवार्ड गरेँ। जस्ट डलर ब्यालेन्स हाम्रो के भयो भन्दाखेरि 1 लाख डलरको थियो, अहिले तपाईँको कतिमा ल्याइयो भन्दा 1,10,000 डलरमा हामीले ल्यायौँ। तर त्यतिमा मात्र ल्याएर पुगेन, हाम्रो के छ त भनेर भन्दा अहिलेको रेट is not 100, अहिलेको रेट is कति? 120। भनेपछि मैले पर डलर के पनि बढाउनु पर्यो भन्दा 20 रुपियाँ पर डलर बढाउनु पर्यो कि परेन? पर्यो। अब हाम्रो एनएसले के भनेको छ भनेर भन्दा यदि तपाईँले हिस्टोरिकल कस्ट मोडल फलो गर्नुभएको छ, यदि तपाईँको नन मोनिटरी आइटम्सहरू जस्तै नन मोनिटरी आइटमको example property plant and equipment भयो, यस्ता नन मोनिटरी आइटमहरूलाई तपाईँले कस्टमा बुक गर्नुभएको छ भन्यो भने के गरौँ अरे भनेर भन्दाखेरि हिस्टोरिकल रेट नै लिउँ। हिस्टोरिकल रेट नै लिउँ भन्नुको मतलब कतिको रेट लिने भयो? 100कै रेट लिने भयो। तर यस्ता खाले नन मोनिटरी आइटम यदि फेयर भ्यालुमा लिनुभएछ भने त्यो फेयर भ्यालु क्यालकुलेट गर्दाको दिनको एक्सचेन्ज रेटमा के गर्नुहोस् अरे भन्दाखेरि सब्सिक्वेन्ट रिकग्निसन गर्नुहोस् भनेर भन्यो। भनेपछि फेयर भ्यालु क्यालकुलेट गरेको कहिले? 32 असारमा। भनेपछि 32 असारको तपाईँले के गर्नु पर्यो अरे भन्दाखेरि रेट लिनु पर्यो अरे सब्सिक्वेन्ट रिकग्निसन गर्दा। भनेपछि भन्नुहोस् 32 असारको रेट कति छ? 120। 32 असारकै किन लिएको भन्दा रिभ्यालुएसन गर्दाको दिनमा क्लोजिङ डेट भएको कारणले गर्दा होइन। हामीले के त भनेर भन्दा तपाईँले जुन दिन रिभ्यालुएसन गर्नुभयो त्यो दिनको रेट लियौँ। तर प्र्याक्टिसमा के हुन्छ भन्दा रिभ्यालुएसन बिचबिचमा गर्ने कुरा हुँदैन। रिभ्यालुएसन जेनरली कहाँ गरिन्छ भन्दाखेरि इयर एन्डमै गर्ने गरिन्छ। त्यही कारणले गर्दा के भइदियो त भन्दा रिभ्यालुएसनको दिन नै क्लोजिङ दिन हुनुको कारण के हो भन्दाखेरि जेनरली रिभ्यालुएसन कहिले गरिन्छ भन्दाखेरि लास्ट दिनमा गरिन्छ, क्लोजिङ दिनमा गरिन्छ। भनेपछि यो 32 असार भनेको क्लोजिङ डेट त होइ हो, तर मैले एक्सचेन्ज रेट 120 लिनुको कारणले गर्दाखेरि क्लोजिङ रेट भएर लिएको होइन कि मैले के भएर लिएको 120 रेट भनेर भन्दाखेरि रिभ्यालुएसन गर्दाको दिनको एक्सचेन्ज रेट लिन खोजेको, न कि क्लोजिङ रेट लिन खोजेको होइन। तर रिभ्यालुएसन कहिले गरिन्छ? लास्टमा गरिन्छ। लास्टमा गरेपछि तपाईँ क्लोजिङ रेट नै जेनरल के हुने भयो भन्दाखेरि रिभ्यालुएसन गर्दाको दिनको एक्सचेन्ज रेट हुने भयो। ल भन्नुहोस् अब मैले के गर्नु पर्यो अरे भन्दाखेरि फेरि रिभ्यालुएसन अपवार्ड गर्नु पर्यो अथवा डाउनवार्ड गर्नु पर्यो भन्ने कुराहरूमा यहाँ रिभ्यालुएसन यो भनेको revaluation upward downward relating to the तपाईँको फिक्स एसेट भयो। यहाँ अब के गर्नु पर्यो भन्दा फेरि पनि सब्सिक्वेन्ट रिकग्निसन गर्दा, सब्सिक्वेन्ट रिकग्निसन that is 32 असार 2000 फेरि 75मा सब्सिक्वेन्ट रिकग्निसन गर्दा हाम्रो एनएसले के भनेको छ भन्दा नन मोनिटरी आइटमहरू भइकन पनि यदि के हुन्छ अरे भन्दाखेरि त्यसलाई फेयर भ्यालुमा क्यारी गर्नुभएको छ भने फेयर भ्यालु क्यालकुलेट गर्दाको दिनको एक्सचेन्ज रेट लिनुहोस् अरे। भनेपछि एयरप्लेनलाई कतिमा बुक गर्नु पर्यो? 120को रेटमा पुऱ्याउनु पर्यो अरे। भनेपछि पर डलर कति पुगेन? 20 रुपियाँ पुगेन। भन्नुहोस् 20लाई कतिले मल्टिप्लाई गरौँ? 1 लाखले मल्टिप्लाई गरौँ कि 1.10ले मल्टिप्लाई गरौँ भन्दाखेरि अब एयरप्लेनको भ्यालु नै कति भइसक्यो भन्दाखेरि 1 लाख मात्र होइन कि 10,000 बढेर हाम्रो कति भइसक्यो? 1.10 भइसक्यो। भनेपछि 1.10 इन्टु 20 भनेको कति हो? गरौँ त क्यालकुलेसन, कति आयो? 22 लाख हो। टु के गर्नु पर्यो? अब यहाँ नाफा अथवा घाटा जे भयो त्यसलाई के गर्नु पर्यो भन्दाखेरि फरेन एक्सचेन्ज गेन भन्नु पर्यो। कतिको? 22 लाख। बुझ्नुहुन्छ कुरो? आउनुहोस्, यही कुराहरूलाई मैले यहाँ लेखी पनि सकेको छु होला। हेर्नु, इनिसियल रिकग्निसनमा के गरियो भन्दा एयरप्लेनलाई हामीले डेबिट गऱ्यौँ 1 लाख इन्टु तपाईँको कतिले भनेर भन्दाखेरि 100ले। यता पनि तपाईँको फरेन क्रेडिटर भनेर यदि क्यासमा खरिद गरेको भने टु क्यास गर्नु पऱ्यो, होइन तपाईँको चाहिँ हाम्रो क्रेडिटमा खरिद गरेको भने टु फरेन क्रेडिटर भने 1 लाख इन्टु 100 इनिसियल रिकग्निसन भयो। त्यसपछि हामीले के गर्यौँ त भनेर भन्दाखेरि revaluation upward as per property plant and इक्विपमेन्टको NS गर्ने अरे, तल लेखेको छ हेर्नुहोस्, revaluation upward as per PPE भनेको के हो? एज पर एनएस 16 अनुसार रिभ्यालुएसन अपवार्ड गर्नुहोस् अरे। मैले के गरेँ भनेर भन्दाखेरि 1 लाख डलरको तपाईँको एयरप्लेनलाई बढाएर कतिमा लगाएँ? 10,000ले बढाएपछि 1,10,000 डलर पुऱ्याउनु खोजेको हो। पहिल्यै 1 लाख डलर छ, त्यसमा मैले कति थपेँ भन्दा 10,000 डलर तपाईँको चाहिँ हाम्रो थपेँ। यसलाई तपाईँको चाहिँ हाम्रो रिभ्यालुएसन सरप्लससँग क्रेडिट गरेँ, किन भन्दा हाम्रो एनएस 16ले के भनेको छ भन्दाखेरि यदि तपाईँले फेयर भ्यालु मोडल फलो गर्नुहुन्छ भने नै जति कस्ट र तपाईँको फेयर भ्यालुको डिफ्रेन्स छ त्यसलाई कहाँ लानुपर्छ? रिभ्यालुएसन सरप्लसमा लानुपर्छ। र रिभ्यालुएसन सरप्लस भनेको कसको पार्ट हुन्छ? ओसिआईको पार्ट हुन्छ भनेर भन्नु। भनेपछि यो अब तपाईँ कति आयो भनेर भन्दाखेरि 1 लाख इन्टु 100, सरी 10,000 इन्टु 100, 10,000 इन्टु 100 भयो। अब लास्टमा फेरि के गर्नु पर्यो त भनेर भन्दाखेरि हाम्रो एनएसले के भनेको छ भन्दा यदि यसरी नन मोनिटरी आइटमलाई फेयर भ्यालुमा क्यारी गर्नुभएको छ अथवा फेयर भ्यालु मोडल युज गर्दै फेयर भ्यालुमा रिकगनाइज गर्नुभएको छ भने हामीले सब्सिक्वेन्ट रिकगनाइज गर्दाखेरि के गर्नुपर्छ अरे भनेर भन्दाखेरि we need to use the exchange rate when the fair value was calculated. Fair value जहिले क्यालकुलेट गर्नुभएको त्यो दिनको एक्सचेन्ज रेट लिनुहोस् अरे। तर के भनेको छ एउटा line, normally at the end of the period भनेको के हो भन्दाखेरि यस्तो रिभ्यालुएसन गर्ने काम के गरिन्छ भनेर भन्दाखेरि लास्ट दिनमा गरिन्छ। यहाँ लेख्न सक्नुहुन्छ normally at the end of the पिरियडलाई underline लाएर because revaluation is generally done, कहिले गरिन्छ? Because revaluation is generally done on the last date. हाम्रो प्र्याक्टिस यो हुन्छ, किन भन्दा लास्ट दिनमा गर्न सहिलो छ हामीलाई, अब बिचबिचमा रिभ्यालुएसन गर्न झ्याउ छ। त्यही कारणले गर्दाखेरि हाम्रो एनएसले भनेको के हो भनेर भन्दा रिभ्यालुएसन गर्दाको दिनको एक्सचेन्ज रेट लिऊ भनेर भनेको, ठिक छ। मानौँ मैले रिभ्यालुएसन गरेँ तपाईँको चाहिँ के भन्दा लास्ट दिनमा गरिनँ अरे, असारको 1 गते नै गरेँ अरे भने एनएसको मुताबिक त तपाईँले के गर्नु पर्यो भन्दा असार 1 गतेकै रेट लिनु पर्यो। तर हामीले जेनरली लास्ट दिनमा रिभ्यालुएसन गर्ने भएको कारणले गर्दा के हुन्छ भन्दाखेरि रिभ्यालुएसन गर्दाको एक्सचेन्ज रेट भन्नु नै फेरि के को रेट आउने भयो भन्दा क्लोजिङको रेट आउने भयो। अब कुरा आयो फेरि के, एयरप्लेनको ब्यालेन्स जुन छ, एयरप्लेनको ब्यालेन्स हाम्रो आयो कतिको भनेर भन्दाखेरि now the एयरप्लेनको ब्यालेन्स is कति भन्दाखेरि 10,000 यहाँ छँदैछ, 1 लाख यहाँ छँदैछ, भनेपछि कति आयो?
1,10,000 एउटा जिरो छुट्यो। यहाँ पनि तपाईँ कति आयो भन्दा 1,10,000 इन्टु 20 भनेको के हो भनेर भन्दाखेरि 100 होइन कि कतिमा पुऱ्याउनु पर्यो अरे, 120मा पुऱ्याउनु पर्यो अरे भन्ने कुरा। अब यहाँ के लेखेको छु भन्दाखेरि टु फरेन एक्सचेन्ज लस लेखेको थिएँ, अहिले उता मैले यहाँ के लेखेको छु भन्दा ओसिआई भनेर लेखेको छु। अब यसलाई बुझ्नको लागि के गर्नु पर्यो भन्दाखेरि आउनुहोस् पेज नम्बर 92लाई रिफर गर्नु भनेर लेखिएको छ। Let us refer page number 92 पढौँ है। यहाँ अलिकति नयाँ कुरा के छ भनेर भन्दा यहाँ फेरि के भने मैले रिफर पेज 91 भनेर लेखिएको छ। यदि नन मोनिटरी आइटम हो, नन मोनिटरी आइटमको कुनै पनि एक्सचेन्ज डिफरेन्स केही छ भन्यो भने के गर्ने अरे भनेर भन्दाखेरि when a gain or loss on the non-monetary item is recognized in other comprehensive income, then the foreign exchange component is should also be booked under तपाईँ के भन्ने भन्दा other comprehensive income। यदि तपाईँले रिभ्यालुएसन अपवार्ड अथवा डाउनवार्ड गर्नुभएको थियो र रिभ्यालुएसन अपवार्ड डाउनवार्ड गर्दाखेरि फेयर भ्यालु मोडलमा त्यतिखेर तपाईँले केही कम्पोनेन्ट ओसिआईमा लानुभएको थियो भने यसको एक्सचेन्ज कम्पोनेन्टलाई पनि कहाँ लानु पर्यो रे, ओसिआईमा नै लानु पर्यो भनेर भन्नु। जस्तै मैले यहाँ अघि के गरेँ भन्दा एयरप्लेनको ब्यालेन्स कतिले बढाएँ भनेर भन्दाखेरि रिभ्यालुएसन अपवार्ड गर्दाखेरि रिभ्यालुएसन सरप्लस जुन छ, फाइदा त फाइदा हो नि यो रिभ्यालुएसन सरप्लस भनेको पनि, तर कस्तो फाइदा हो, अनरियलाइज फाइदा हो भन्यो भने यो तपाईँको अनरियलाइज फाइदा जुन छ 10 लाख रुपियाँ, यो 10 लाख रुपियाँ भनेको के थियो भन्दाखेरि कहाँ जान्थ्यो, प्रफिट एन्ड लसमा त लैजाऊ भनेको छैन मैले, कहाँ लैजाऊ भनेको छु, ओसिआईमा लैजाऊ भनेको छु। भनेपछि यदि तपाईँको चाहिँ त्यो रिभ्यालुएसन अपवार्ड अथवा डाउनवार्ड गर्दाखेरि तपाईँले ओसिआईमा लानुभएछ भने यसको एक्सचेन्ज कम्पोनेन्ट जति आयो तपाईँको चाहिँ के गर्दाखेरि भन्दा सब्सिक्वेन्ट रिकग्निसन गर्दा यो 22 लाखलाई पनि कहाँ लानु पर्यो, ओसिआईमा लानु पर्यो। होइन तपाईँले लस अथवा गेनलाई प्रफिट एन्ड लस एकाउन्टमा लानुभएछ भन्यो भने यसको एक्सचेन्ज कम्पोनेन्टलाई पनि कहाँ लानु पर्यो अरे भनेर भन्दा प्रफिट एन्ड लसमै लानु पर्यो भन्ने कुरो भयो। मानौँ मैले यो रिभ्यालुएसन अपवार्डको ठाउँमा डाउनवार्ड गरिदिएको भए, रिभ्यालुएसन डाउनवार्ड गर्दाखेरि के हुन्थ्यो, मैले profit and loss account use गर्थेँ भने त्यसको फरेन एक्सचेन्ज कम्पोनेन्ट पनि कहाँ जानु पर्यो अरे, पिएलमा जानु पर्यो। Let us से मानौँ मैले के भने यो फरेन एक्सचेन्ज गेन भने पनि कहाँ गएको छ, यो प्रफिट एन्ड लसमा लान्न मैले कहाँ लान्छु, ओसिआईमै लान्छु। किन भन्दा यसको रिभ्यालुएसन अपवार्ड अथवा डाउनवार्ड गर्दा मैले कहाँ लथेँ भन्दाखेरि अपवार्ड गर्दाखेरि मैले लथेँ ओसिआईमा भने यसको एक्सचेन्ज कम्पोनेन्ट पनि कहाँ लानु पर्यो, ओसिआईमा लानु पर्यो। इन्स्टेड मैले यहाँ के भने मानौँ यो एयरप्लेनलाई मैले के गरेको छु अरे भन्दा रिभ्यालु डाउनवार्ड गरेँ। ल एयरप्लेनलाई रिभ्यालु डाउनवार्ड गर्दाखेरि कहाँ पुऱ्याइयो अरे भन्दा 90,000मा पुऱ्याइयो अरे। भन्नुहोस् त 90,000 पुऱ्याउँदाखेरि जर्नल इन्ट्री के होला, एयरप्लेनको ब्यालेन्स घटाउनु पऱ्यो कि बढाउनु पऱ्यो? घटाउनु पऱ्यो। कतिले घटाउने भन्दाखेरि let us चाहिँ 90,000मा पुऱ्याउने हो भने चाहिँ 10,000 डलरले घटाउनु पऱ्यो। इन्टु तपाईँ के गरेँ मैले सुरुमा बुक गर्दाको रेट तपाईँको हिस्टोरिकल रेट 100कै रेटमा पहिला बुक गरियो, ठिक छ। डेबिट केलाई गरियो, प्रफिट एन्ड लस एकाउन्टलाई अथवा इम्पेयरमेन्ट लस भनौँ जे भए पनि। कति आयो, 10 लाख नै आयो। अघि 10 लाखले एयरप्लेनको ब्यालेन्स बढाएको थिएँ, अहिले 10 लाखले एयरप्लेनको ब्यालेन्स के गरेँ मैले घटाएँ। अब सब्सिक्वेन्ट रिकग्निसन गर्दाखेरि त्यो दिनको रेट कति थियो भन्दाखेरि त्यो दिनको रेट थियो तपाईँको 120। जुन रिभ्यालुएसन गर्दाको दिनको रेट छ त्यो रिभ्यालुएसन गर्दाको दिनको रेट नै के गर्नुहोस् भनेर भन्ने हो भनेर भन्दाखेरि हामीले सब्सिक्वेन्ट रिकग्निसन गर्ने क्रममा पनि लियौँ भनेर भन्यौँ। अब भन्नुहोस् यहाँ मैले तपाईँको सब्सिक्वेन्ट रिकग्निसन गर्दा एयरप्लेनलाई कतिमा बुक गर्नु पर्यो भन्नुहोस् त, एयरप्लेनको ब्यालेन्स कति भयो डलरमा भन्नु पर्दाखेरि 1 लाखमा किनेको 10,000 रुपियाँले मैले के गरेँ अरे भन्दा रिभ्यालु डाउनवार्ड गरेँ भनेपछि अब रह्यो कति, 90,000। 90,000लाई मैले कहाँ लानु पर्यो भन्दा 100को रेटमा थियो। सब्सिक्वेन्ट रिकग्निसन गऱ्यौँ भन्दाखेरि हामीले कुनै पनि नन मोनिटरी आइटम जुन चाहिँ फेयर भ्यालुमा रिकग्नाइज भएको छ भन्यो भने हामीले एक्सचेन्ज रेट सब्सिक्वेन्ट रिकग्निसन गर्ने बेलामा पनि कुन लिने भन्दाखेरि फेयर भ्यालु क्यालकुलेट गर्दाको दिनको एक्सचेन्ज रेट लिउँ अरे। फेयर भ्यालु कहिले क्यालकुलेट गर्यो, 32,000 भनेपछि 32,000को एक्सचेन्ज रेट कति छ, 120 भनेपछि कति पुगेन, 100मा त रिकग्नाइज भएको छ, 20 पुगेन, इन्टु 20 भने कति आयो, 18 लाख। टु के भयो, फरेन एक्सचेन्ज गेन कति, 18 लाख। तर यो फरेन एक्सचेन्ज गेन चाहिँ अब कहाँ जान्छ भन्दाखेरि पिएलमा जानु पर्यो अरे। भन्न खोजेको कुरा यो।
यदि तपाईँको नाफा अथवा घाटा रिभ्यालुएसन अपवार्ड अथवा डाउनवार्ड गर्दाखेरि प्रफिट एन्ड लसमा लानुभएको थियो भने त्यसको सब्सिक्वेन्ट रिकग्निसन गर्दाखेरि एक्सचेन्ज कम्पोनेन्ट पनि पिएलमै लानु सरे। यदि तपाईँले रिभ्यालुएसन अपवार्ड गर्दाखेरि ओसिआईमा लानुभएको थियो भने नि यसको एक्सचेन्ज कम्पोनेन्टलाई पनि कहाँ लानु सरे भन्दाखेरि ओसिआईमा लानुहोस् भनेर भन्यो। ठिक छ, यही कुरा हामीले समराइज गर्नु पऱ्यो। कन्भर्सली यदि gain or loss in the non monetary item is recognize in PL, then exchange component should be recognize in PL भनेर भन्नु पऱ्यो। ठिक छ, भनेपछि यसलाई समरीमा भन्नुपर्दा रिभ्यालुएसन अपवार्ड अथवा डाउनवार्ड गर्दा पिएल युज गरेको छ भने सब्सिक्वेन्ट रिकग्निसन गर्दा पनि पिएल युज गर्ने, केलाई लाने? Any exchange gain or loss. त्यस्तै रिभ्यालुएसन अपवार्ड अर डाउनवार्ड गर्दा, हुन त डाउनवार्ड गर्दा हुँदै हुँदैन, डाउनवार्ड गर्दाखेरि त के गरिन्छ, जहिले पनि पिएल नै युज गरिन्छ भन्ने कुरोहरू हामीले भनेका थियौँ। जेनरली रिभ्यालुएसन अपवार्ड गर्दा ओसिआई युज गरेको छ भने सब्सिक्वेन्ट रिकग्निसन गर्दा पनि के गर्ने, एक्सचेन्ज गेन अर लसलाई ओसिआईमा नै देखाउने। यही हो क्रक्स। भनेपछि अघि एयरप्लेनलाई रिभ्यालुएसन अपवार्ड गर्दाखेरि मैले के गरेको थिएँ भन्दा रिभ्यालुएसन सरप्लस ओसिआईको पार्ट हो भनेर भने, भनेपछि त्यसको एक्सचेन्ज कम्पोनेन्ट पनि ओसिआईको पार्ट हो। अहिले एयरप्लेनलाई रिभ्यालुएसन डाउनवार्ड गर्ने भन्दाखेरि सुरुमा मैले के गरेँ भन्दा प्रफिट एन्ड लस अकाउन्टमा चार्ज गरेँ भने त्यसको एक्सचेन्ज कम्पोनेन्टलाई पनि केमा लानु पर्यो, पिएलमै लानु पर्यो भन्ने कुरो। हजुर,
त्यो रिभ्यालुएसन गर्दा पनि तपाईँले 1,10,000 टाइम्स 20 गर्नुभएको थियो नि, किन गर्नुभयो?
त्यही त भन्ने हो। हामीले यहाँ पहिले यो लेख्नुभयो, एकचोटि लेखौँ त, अनि त्यसपछि फेरि त्यहाँ माथि देखाउँ। Let me dictate. Revaluation upward or downward गर्दा profit and loss account use गरेको छ भने नै एसआर सब्सिक्वेन्ट रिकग्निसन गर्दा पनि प्रफिट एन्ड लस एकाउन्टमा लाने any exchange component that is gain or loss. त्यस्तै रिभ्यालुएसन अपवार्ड गर्दाखेरि यदि ओसिआई युज गर्नु भएको छ भने सब्सिक्वेन्ट रिकग्निसन गर्दाखेरि पनि एक्सचेन्ज गेन अर लसलाई ओसिआईमा नै तपाईँको चाहिँ देखाउने। द्याट्स के भन्दाखेरि प्यारिटी भन्ने कुरो भयो यति कुरो। अब उहाँले सोध्नुभयो यो 1,10,000लाई किन 20ले मल्टिप्लाई गर्नुभयो भन्ने कुराहरूमा के हो त भनेर भन्दाखेरि खास गरी रिभ्यालुएसन हुँदाखेरि सामान्य रूपमा सोच्नुहोस् न, जस्तै मानौँ मैले रिभ्यालुएसन गरेँ अरे, रिभ्यालुएसन गर्दाखेरि प्लेन कतिमा किनेको थिएँ भनेर भन्दाखेरि प्लेन किनेको थिएँ मैले 1 लाख डलरमा इन्टु 100को रेटमा। तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि अमेरिकामा हुनुहुन्न, हामी कहाँ छौँ भनेर भन्दा नेपालमै छौँ। मैले रिभ्यालुएसन गर्ने भनेर भने यो प्लेनको भ्यालु कति हो भनेर भने मैले तपाईँको चाहिँ यो प्लेनको भ्यालु 1,10,000 हो भने, ठिक छ। भनेपछि तपाईँले बढाउनु पऱ्यो कति भन्दाखेरि मैले यो प्लेनको अहिलेको भ्यालु कति भनेर भन्दाखेरि कतिमा पुऱ्याउनु पऱ्यो, 1,10,000मा पुऱ्याउनु पऱ्यो भन्ने कुरो आयो। अब यो पो डलर इक्विभ्यालेन्टमा पो 1,10,000 हो, फेरि म त नेपालमा छु नि, नेपालमा भइसके पश्चात मैले के भन्न खोजेको भन्दा 1.10 भन्नुको मतलब आज मैले बेचेँ भने कति पाउँछु रे भन्दा 1,10,000 पाउँछु रे। तर फेरि आज बेचेँ भन्यो भने एक्सचेन्ज रेट पनि त कति छ भनेर सोच्नु पऱ्यो कि परेन? तपाईँले नेपालमा हुनुहुन्छ भनेपछि नेपालकै सिनेरीमा कुरा गर्नु पर्दाखेरि त मैले तपाईँको चाहिँ आज बेचेँ भने कतिको हुनु पर्यो भनेर भन्दाखेरि 1,10,000 डलर पाउँछु र त्यसलाई नेपाली रुपियाँमा कन्भर्ट गर्यो भने कति हुनु पर्यो? इन्टु 120 हुनु पर्यो। अब यो ढङ्गले हेर्दाखेरि पहिला कति थियो भन्नुहोस् त भन्दाखेरि this was 100 lakh, यो कति भयो भन्नुहोस् त? 131 भनेको 131 लाख हो, यही आयो कि कति आयो? 132 लाख। भने के हो भन्दाखेरि 100 लाखको तपाईँको प्लेन, 1 करोडको प्लेन आज तपाईँको रिभ्यालुएसन अपवार्ड गर्नु भन्नुको मतलब आज बेच्नु भयो भने कति आउँछ भनेर भन्नु पर्यो भनेर भन्दाखेरि 132 लाख आउँछ भनेर भन्नु पर्यो। त्यो 132 लाखलाई मैले के गरेँ भन्दा दुई ढङ्गले देखाएँ। एउटा ढङ्ग भनेको के हो भन्दा यहाँ बुक गरेँ कतिको भन्दाखेरि 100, सरी कति भयो, 10,000 इन्टु 100 भनेको कति भयो? 10 लाख यहाँ बुक गरेँ। बाँकी तपाईँको चाहिँ कति भयो? This must be 1,22,000, sorry 122 lakh. यो के गरेँ भन्दा यहाँ बुक गरेँ। गर्नु परेको परेन, तपाईँको 132मा पुऱ्याउनु छ मलाई, कसरी पुऱ्याउनु छ भनेर भन्दाखेरि मैले के गरेँ भनेर भन्दाखेरि यो 100 लाखको प्लेनलाई, सरी 1 लाख डलरको प्लेनलाई मैले कहाँ पुऱ्याएँ भन्दा रिभ्यालुएसन अपवार्ड गरेर तपाईँको 1,10,000 डलरमा पुऱ्याएँ। अब म नेपालमा छु भन्यो भने मैले के गर्नु पर्यो त भनेर भन्दाखेरि नेपाली रुपियाँमा तपाईँ कन्भर्ट गर्दाखेरि हो मैले बेच्ने ल मानौँ के हो अरे भन्दा त्यो प्लेन विदेशबाट ल्याएको, बेच्ने पनि कहाँ हो अरे भन्दाखेरि विदेशमै हो अरे। त्यही कारणले गर्दा पहिला मैले के सोचेँ भनेर भन्दाखेरि simply I need to revalue 1 lakh डलरको प्लेनलाई कहाँ पुऱ्याउनु पर्यो? 1,10,000 डलरमा पुऱ्याउनु पर्यो भनेर भने। यो किन्दाको रेटमा कति थियो? 100को रेटमा थियो भने मैले विदेशमा बेच्ने हो भने पनि त ल आजको दिनमा बेच्दाखेरि अथवा रिभ्यालुएसन गर्दाको दिनमा बेच्दाखेरि कति रियलाइज गर्छु भनेर सोच्ने भयो। त्यो सोच्दाखेरि कति आयो भनेर भन्दाखेरि 120को रेट पाइन्छ अरे भन्नु पर्यो। भनेपछि एरोप्लेनलाई मैले कतिले तपाईँको चाहिँ रिभ्यालु गर्नु पर्यो भन्दाखेरि 100 लाखको प्लेनलाई तपाईँले 132 लाखमा पुऱ्याउनु पर्यो। त्यो 132 लाखमा पुऱ्याउने क्रममा मैले दुई ढङ्गमा देखाएँ, एउटा रिभ्यालुएसनकै मात्र कारणले कति हो भनेर भने, एउटा एक्सचेन्ज कम्पोनेन्टको कारणले गर्दा कति हो भनेर तपाईँको चाहिँ हाम्रो देखाइयो। भनेपछि यो 132 लाखको दुई भाग मैले के गरेँ भन्दाखेरि यहाँ प्रस्तुत गरेँ। एउटा भाग भनेको कति हो भनेर भन्दाखेरि यो 22 लाख मात्र आउँछ र कति आउँछ भन्नुहोस् त? यो कति आयो? 22 लाख मात्र आयो यो। त्यसो भए यहाँ एउटा छुट्यो नि त, रिभ्यालुएसन गर्दाखेरि तपाईँको चाहिँ हाम्रो कतिको गरियो, जे होस् हामीले यहाँ 132मा पुऱ्याउनु पर्ने तपाईँको चाहिँ हुन्छ। 132मा पुऱ्याउने क्रममा तपाईँको चाहिँ हाम्रो चाहिँ कतिको थप्नु पर्यो भन्ने कुरो हामीले के गर्नु पर्यो भन्दाखेरि हेर्नु पर्यो। 100मा कति थप्नु पर्यो? 32 थप्नु पर्यो। 32 थप्ने क्रममा तपाईँको 10 लाख यहाँ थप्यो, 22 लाख के गर्यो भन्दाखेरि यहाँ थप्यो। भनेपछि यो 10 लाख रिभ्यालुएसनको कारणले गर्दा हो, 22 लाख भनेको के कारणले गर्दा हो भन्दाखेरि एक्सचेन्ज कम्पोनेन्टको कारणले गर्दा हो भनेर देखाइयो। दुई भागमा देखाइयो भन्न खोजेको। गर्नु परेको परेन, मैले 120ले किन तपाईँको 20ले मल्टिप्लाई गर्नुभयो भनेर भन्नुको लजिक अथवा कारण मैले के गरेँ भन्दा 100 र 132को डिफ्रेन्स 32 लाखलाई मैले प्रेजेन्ट गर्नुपर्ने छ। त्यो 32 लाख प्रेजेन्ट गर्ने क्रममा मैले के गरेँ भन्दाखेरि 10 लाख चाहिँ रिभ्यालुएसनको कारणले गर्दा हो, 22 लाख चाहिँ तपाईँको चाहिँ एक्सचेन्ज कम्पोनेन्टको कारणले गर्दा हो भनेर छुट्टै छुट्टै देखाएँ, त्यति मात्र हो।
10,000 टाइम्स 120 र 1 लाख टाइम्स 20 गर्दा हुन्छ नि सर त्यसो भए
कति टाइम्स कति अरे
10,000 टाइम्स 120।
होइन, त्यसरी हामीले 120 चाहिँ किन गर्दैनौँ भनेर भन्दाखेरि हामीले यहाँ एक्सचेन्ज कम्पोनेन्टको कारणले कति भन्ने कुरो पहिला हेरौँ। त्यसो भए एक्सचेन्ज कम्पोनेन्टको कारणले गर्दा कति भनेर भन्दाखेरि सिम्पली तपाईँको चाहिँ अब यो रिभ्यालुएसन भएर 1,10,000को प्लेन भयो, एक्सचेन्ज कम्पोनेन्ट मैले 100को कहाँ पुऱ्याउनु पर्यो? 20, 100को तपाईँको चाहिँ हाम्रो कतिमा पुऱ्याउनु पर्यो? 120मा पुऱ्याउनु पर्यो भनेपछि 20 यहाँ हालेँ, भनेपछि यहाँ 22 लाख हालेँ, यो 22 लाख हालेपछि जति पुगेन यहाँ हाल्यो, त्यो भनेर बुझ्नुहोस्। ठिक छ।
दुइटै रिभ्यालुएसन मोडल हो।
यो रिभ्यालुएसन मोडलको भनेर भन्दा पनि हामीले के भन्नु पर्यो भन्दाखेरि उता रिभ्यालुएसन अपवार्ड गर्दा ओसिआईमा लानु भएछ भने यता नि ओसिआईमा लानु, उता प्रफिट एन्ड लसमा लानु भयो भने यता नि प्रफिट एन्ड लसमा लानु। अब यो दुइटै रिभ्यालुएसन मोडलको किन भयो भनेर भन्दा ह्याड the historical कस्टमै बुक गरेको भए मैले एयरप्लेनलाई त्यतिखेर सब्सिक्वेन्ट रिकग्निसन गर्दाखेरि पनि मैले फरेन एक्सचेन्ज गेन र लसको कुरै आउँथेन। हाम्रो एनएसले के भनेछ भन्दाखेरि यदि तपाईँको नन मोनिटरी आइटम यस्ता अथवा यस्ता प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई तपाईँले हिस्टोरिकल कस्ट मोडलमा नै देखाउनु भयो भन्यो भने नै सब्सिक्वेन्ट रिकग्निसन गर्दाखेरि पनि के गर्ने हो, हिस्टोरिकल कस्टमै देखाऊ भने चाहिँ एक्सचेन्ज लस अथवा गेन आउने भयो र? आउने नै भएन। तर यदि तपाईँको फेयर भ्यालु मोडलमा लानुभएको छ भने फेयर भ्यालु क्यालकुलेट गर्दाको दिनको के गर्ने अरे? एक्सचेन्ज रेटलाई हामीले लिनु पर्यो अरे। त्यो लिनु पनि मुनासिब नै छ। किन लिनै पर्छ भन्ने कुरोहरू मैले अघि भर्खरै प्रस्तुत गरिहालेँ कि तपाईँको चाहिँ त्यो प्लेन मेरो 1 लाख डलरको ठाउँमा 1,10,000 हो भनिसके पश्चात मैले तपाईँको बेच्न थालेँ भने त्यो 1,10,000 डलर पाउँछु अरे। त्यसलाई कन्भर्ट गर्दा नेपालीमा कति भयो भन्दाखेरि 120को रेटमा मल्टिप्लाई गर्नु पऱ्यो कि परेन? त्यही कारणले गर्दाखेरि पनि यदि तपाईँले यसरी subsequent recognition sorry fair value model use गर्नुभएको छ र त्यो एयरप्लेनको ब्यालेन्सलाई बढाउनु भयो भन्यो भने हामीले के गर्नु पऱ्यो भन्दा एक्सचेन्ज कम्पोनेन्ट पनि देखाउनु पर्ने मेरो बाध्यात्मक स्थिति हुन्छ, जुनलाई हाम्रो एनएसले डिल गर्न खोज्यो। त्यही कुरा हो। अरू केही छ क्वेरी? ल, आजलाई के गरौँ भन्दा एनएस पोर्सन यति नै गरौँ विथ अ सर्ट ब्रेक। कतिमा भेटौँ? 8:10मा भेटौँ।